हेलो सम्पूर्णमा फेरि पनि मेरो यो खुद्रा कुरा युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। म चाहिँ अब यो युट्युबलाई चाहिँ निरन्तर रूपमा दिइराख्नको लागि चाहिँ कुनै न कुनै विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउँदै जानेछु भन्ने चाहिँ मेरो एउटा विश्वास हो। यसमा चाहिँ आज चाहिँ अलिकति मैले भोगेको कुरा चाहिँ अब आउने विदेश आउनेहरूको लागि चाहिँ केही सानो शिक्षा हुनसक्छ, केही एउटा उपदेश हुनसक्छ यो कुराहरू सेयर गर्दाखेरि भन्ने एकदम लागेर चाहिँ आज चाहिँ मैले यो विषयमा कुरा गर्दैछु। प्राय विदेशमा हामीहरू आउँदाखेरि चाहिँ प्राय प्राय कम्पनीहरूमा चाहिँ डे अनि नाइट, कसैको एक हप्ता डे काम गर्ने हुन्छ, अर्को हप्ता नाइट काम गर्छ, कसैले दुई हप्ता के अरे डे काम गर्छ, दुई हप्ता नाइटमा काम गर्छ। यस्तो यस्तो प्रकारले काम विदेशमा चाहिँ निरन्तर मेसिनहरू चाहिँ चलिराख्ने भएको हुनाले यस्तो हिसाबले चाहिँ काम गरिराखेको हुन्छ। अनि यहाँ चाहिँ अब कतिपय रहरले अथवा कतिपय के अरे बाध्यताले पनि त्यो कामहरू हामीले गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अब भनौँ न, अब हामी चाहिँ कस्तो भन्दा दिनमा हामी काम गर्ने हो र राति चाहिँ सुत्ने हो नि। जस्तै अब यहाँ भनेको चाहिँ निरन्तर चलिराखेको हुनाले चाहिँ हामी चाहिँ कहिले दिनमा सुतेर नाइटमा रातमा काम गर्नुपर्छ नि त, किनकि त्यो भनेको प्रकृतिसँगै च्यालेन्ज गर्ने हो हामीले। अनि कति कति कुराहरू चाहिँ के हुन्छ भन्दा मान्छेलाई चाहिँ अलिकति त्यो कुरा नबुझेर पनि हुन्छ। जस्तै मलाई पनि सुरु सुरुमा एकदमै के लाग्थ्यो भन्दा पहिला हाम्रो पहिला डे डे मात्रै काम थियो। डे डे मात्रै काम हुँदाखेरि चाहिँ अब हामीभन्दा पहिले आएको दाईहरूले चाहिँ नाइट काम गर्दाखेरि चाहिँ एकदमै भित्रैदेखि नै कि उत्सुक हुने कि नाइटै काम गर्न पाए हुन्थ्यो भन्ने जस्तो, एकदम भित्रैदेखि ओहो त्यो नाइट काम गर्न पाए भन्ने जस्तो हुन्थ्यो। किनकि त्यो नाइट काम गर्नु भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दा जस्तै आइतबार बिदा हुन्थ्यो, सोमबार पनि अब के अरे सोमबारबाट डे ड्युटी भयो भने बिहान पनि सुत्न पाइयो। अनि त्यो भएर पनि एकदमै रहर लाग्थ्यो कि हामीलाई चाहिँ मेरो पनि नाइट ड्युटी भइदिए हुन्थ्यो भन्ने रहर लाग्थ्यो। पछि पछि अनि त्यसपछि हाम्रो डिपार्टमा पनि नाइट सुरु हुन थाल्यो। अनि नाइट काम गर्दा सुरु सुरुमा त एकदमै मजा लाग्थ्यो कि। अनि नाइट काममा अलिकति किन मजा पनि हुन्छ भन्दा हाम्रो कम्पनीको हकमा चाहिँ हामी विदेशी मात्रै हुन्छौँ नि त नाइटमा। अब अरू यहाँ कोरियनहरू चाहिँ नभएपछि चाहिँ आफ्नो तरिकाले आफ्नो हिसाबले काम गर्न पाउने भएको हुनाले पनि अलिकति आनन्द लाग्दै जान्थ्यो। तर पछि पछि यो लगातार म 4-5 वर्षदेखि नै यो काम गरिराखेको, काम गर्दै आएको हुनाले गर्दा पनि पछि पछि त्यो आनन्दभन्दा पनि दिनमा काम गर्नु र राति काम गर्नुमा चाहिँ धरती आकाश फरक रहेछ जस्तो लाग्छ। अब हामी नाइटमा अब कामहरू नाइटमा काम गर्दाखेरि चाहिँ नाइटमा चेन्ज भयो भने चाहिँ सबै कुराहरूको सेड्युल बिग्रिँदो रहेछ कि शारीरिक रूपमा। अब किनकि डेमा एउटा एउटा हिसाबले बसिराखेको हुन्छ, टाइममा टोइलेट लाग्ने, टाइम निन्द्रा लाग्ने, निन्द्रा पनि लामो समयसम्म ठ्याक्क लाग्ने। अब बिहान बेलुका 11 बजे सुतेछु भने बिचमा एकचोटि पनि नभिम्चिकन बिहान ठ्याक्कै 7 बजे निन्द्रा खुल्ने, त्यस्तो हिसाबले बानी परेको हुन्छ। अनि फेरि त्यो बानी परिराखेको हुन्छ। तर अनि त्यस लगतै फेरि नाइट ड्युटी जाँदाखेरि चाहिँ अनि फेरि दिनमा आएर सुत्नु पऱ्यो नि त। अनि दिनमा आएर सुत्दाखेरि चाहिँ त्यो चिजहरू सबै बिग्रिन्छ कि। अब हामीले त अब नाइटमा काम गरेपछि दिनलाई त नाइट बनाउनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ सबै सेड्युलहरू बिग्रिन्छ। अब नाइट भत्ता चाहिँ थोरै थोरै मात्रै नाइट भत्ता आएको हुन्छ दिनमा काम गर्नेहरूको भन्दा। अनि त्यो भत्ता दिनु भनेको चाहिँ मलाई आजभोलि कस्तो लाग्छ भन्दा।
त्यो चाहिँ औषधि उपचारको लागि भोलि पर्सि दीर्घकालीन रूपमा तँलाई रोग लाग्न सक्छ, त्यो रोगको उपचार गरेस् है भनेर दिएको पैसा हो जस्तो लाग्छ कि अहिले चाहिँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब कति यहाँ आउनुहुन्छ कोरियामा अथवा कुनै देशमा आउनुहुन्छ, तर आएर सकभर नाइट काम चाहिँ नगर्नु होला भन्छु। किनकि नाइट कामले चाहिँ साँच्चीकै स्वास्थ्यलाई अब अहिले देखिँदा अहिले उमेर छ, उमेर हुँदाखेरि आफूसँग तागत पनि हुन्छ, तागत हुँदाखेरि चाहिँ खासै त्यो असरहरू चाहिँ बाहिरी रूपमा असर देखिन्न, तर त्यसले चाहिँ बिस्तारै बिस्तारै काम गर्दै जाँदा काम गर्दै जाँदा काम गर्दै जाँदा चाहिँ त्यो भित्रमा अलि थोरै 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 थोरैबाट अलि त्यसले धेरै जम्मा गरेर धेरै बनाएपछि बल्ल बाहिर देखिने हो नि त। अनि अब बाध्यतात्मक रूप छ भने चाहिँ त्यसमा अब काम अब हामी विदेशमा अब केही छोटो समयको लागि काम गरेर जाने नै हो, तर सकभर अब काम छैन तर बाध्यता छैन र म डे गरे पनि हुन्छ, नाइट पनि गरे हुन्छ। अब जस्तै कम्पनीहरू यहाँ बन्छ, अब साथीहरू कति साथीहरू होइन अब पैसा अलि धेरै आउँछ, के अरे डे डे काम छोडेर डे नाइट कम्पनी चल्नेमा जाने भन्नुहुन्छ, तर त्यो चाहिँ गलत रहेछ जस्तो लाग्छ। अहिले मेरो अनुभवले, म अहिले 4-5 वर्षदेखि नै डे नाइट काम गरिराखेको अनुभवले चाहिँ त्यस्तो लाग्छ कि, किनकि यो कुरा चाहिँ खासै अब यो कुराहरू चाहिँ खुलेर पनि अब सञ्चार माध्यमहरूमा पनि खासै भेटिन्न। अब निन्द्राको बारेमा कुराहरू गरिराखेको हुन्छ, तर कति विदेशमा छरिएर बसेको मान्छेहरू डे नाइट काम गरेको हुन्छ। डे नाइट काम चाहिँ यस्तो यस्तो किसिमको असर पार्छ भनेर पनि अब त्यसको विशेषज्ञहरूले चाहिँ खुलेर अलि नबताएको हो कि जस्तो पनि लाग्छ। किनकि त्यो चिजहरू बताइदियो भने चाहिँ बा देशको अलिकति देशको विकासलाई चाहिँ असर पार्छ कि भन्नेको हुनाले पनि खासै यो कुराहरू चाहिँ नबताएको हो कि पनि जस्तो लाग्छ मेरो यसो मेरो धारणामा। किनकि त्यो भएर पनि खुलेर कुनै सञ्चार माध्यमहरूमा चाहिँ यो कुराहरू चाहिँ खासै सुनेको पनि देखिन्न। अब त्यही नै हो, मैले अब यो प्रत्यक्ष रूपमा अब म आफूले नै त्यो कुराहरू भोगेको हुनाले पनि यो कुरा चाहिँ अलिकति जानकारी दिउँ जस्तो पनि लाग्यो। अनि त्यही नै हो मेरो कुराहरू यहाँ। खासै म यो कुराहरू चाहिँ अलिकति क्यामेराको अगाडि आएर जति कुरा मैले सोचेको छु त्यो कुराहरू चाहिँ मैले भन्न चाहिँ सकेको छैन, तर बिस्तारै आफूलाई पनि सुधार ल्याउँदै अझ योभन्दा पनि अलिक गहकिलो विषयमा गहन रूपमा अलि अध्ययन गरेर अझ प्रष्ट रूपमा यहाँ आफ्नो भनाइहरू प्रस्तुत गर्न सक्ने हुनको लागि पनि मेरो निरन्तर प्रयास पनि हो यो। यहाँहरूलाई कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रियाहरू चाहिँ दिनुहोला। अनि हौसला बढाउनको लागि हौसला स्वरूप मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै मलाई क्यामेरामा सहयोग गर्नुहुने गोविन्द शर्मालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई यहीँसम्म